नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि शायरीमा रुचि राख्नुहुन्छ? यदि तपाईले पनि आफ्नो फेसबुक एकाउन्टमा विभिन्न प्रकारको शायरीहरु पोस्ट गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो गोप्य ट्रिकको बारेमा। तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिकको प्रयोग गरेर तपाईले चाहिँ आफ्नो श्रीमतीको फोटोमा आफूलाई मनपर्ने शायरीहरु लेख्न सक्नुहुन्छ। भन्नाले यदि तपाईलाई कुनै शायरी मन परेको छ भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमतीको फोटोमा त्यो शायरीलाई लेखेर आफ्नो फेसबुक एकाउन्टमा पोस्ट गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले चाहिँ आफ्नो श्रीमतीलाई मक्ख पार्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो श्रीमतीको फोटोमा आफूलाई मनपर्ने शायरीहरु लेख्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ SHAYARI र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। तपाईले आफ्नो श्रीमतीको फोटोमा आफूलाई मनपर्ने कुनै पनि शायरी लेख्नको लागि तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियोको लास्टमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। म चाहिँ यहाँनिर यो एप्लिकेसनलाई ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ टेक्स्ट अन फोटो भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ग्यालेरी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईको मोबाइल फोनको ग्यालेरी ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो श्रीमतीको कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फोटोमाथि एकचोटि टच गरेर सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर तपाईहरुले माथिपट्टि देख्न सक्नुहुन्छ एउटा राइटको अप्सन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ थुप्रै प्रकारको अप्सनहरू रहेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले यी सबै अप्सनलाई सेलेक्ट गर्नुहोला। यदि तपाईले आफ्नो श्रीमतीको फोटोमा कुनै शायरी लेख्न खोज्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ एड टेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ double tap to add text भनेर लेखेको छ, यहाँनिर चाहिँ तपाईले दुईचोटि टच गर्नुहोला। म चाहिँ यहाँनिर दुईचोटि टच गर्छु, 1 2। र यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ इन्टर टेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईले आफूलाई मनपर्ने खालको कुनै पनि शायरी यहाँनिर लेख्नुहोला। जुन शायरी चाहिँ तपाईले आफ्नो श्रीमतीको फोटोमा लेख्न खोज्नु भएको छ तपाईले त्यो शायरीलाई यहाँनिर लेख्नुहोला। यदि तपाईलाई कुनै शायरी लेख्न आउँदैन भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज टेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर थुप्रै प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले आफूलाई मनपर्ने खालको कुनै पनि एउटा अप्सनमाथि टच गरेर त्यो अप्सनलाई सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो हिन्दी भन्ने अप्सनमा एकचोटि टच गरेर सेलेक्ट गर्छु। र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको हिन्दी शायरीहरु यहाँनिर देखाइरहेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेहनत इतनी खामोशी से करो कि सफलता शोर मचा दे भनेर यहाँनिर लेखेको छ। मलाई चाहिँ यो शायरी एकदमै मन पर्यो, त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर यो शायरीमाथि एकचोटि टच गरेर सेलेक्ट गर्छु। तपाईले चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा शायरीमाथि टच गरेर सेलेक्ट गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ टेक्स्ट साइज भनेर लेखेको छ र त्यसको साइडमा एउटा धर्का रहेको छ। तपाईले यो धर्कामा टच गरेर आफूले लेखेको यो शायरीको टेक्स्टलाई चाहिँ यहाँनिर इन्क्रिज अथवा डिक्रिज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर यो टेक्स्टको साइजलाई यतिमा सेट गर्छु र र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ टेक्स्ट कलर भनेर लेखेको छ, तपाईले यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यो टेक्स्टको कलरलाई आफ्नो इच्छा हिसाबले सेट गर्न सक्नुहुन्छ। यदि तपाईले रातो राख्न छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर रेड कलरमाथि एकचोटि टच गरेर सेलेक्ट गर्नुहोला। म चाहिँ यहाँनिर यो कलरमाथि एकचोटि टच गरेर सेलेक्ट गर्छु। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा तलपट्टि फर्केको एरो रहेको छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा यतापट्टि फर्केको एरो रहेको छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा राइटको आइकन रहेको छ, यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यस भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा डाउनलोडको एरो रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनको ग्यालेरी ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइल फोनको ग्यालेरी ओपन गर्छु। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन कुनै पनि फोटोमा शायरी लेख्नु भएको थियो त्यो फोटो चाहिँ यहाँनिर देखाउनेछ। साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो श्रीमतीको फोटोमा आफूलाई मनपर्ने कुनै पनि शायरी लेख्न सक्नुहुन्छ। र साथीहरु यो एप्लिकेसनलाई तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ टेक्स्ट अन फोटो। साथीहरु यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र मैले भनेको ती सबै प्रोसेसलाई चाहिँ तपाईले फलो गर्नुभयो भने तपाईले चाहिँ एकदमै सजिलैसँग कुनै पनि व्यक्तिको फोटोमा आफूलाई मनपर्ने शायरीहरु लेख्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।